यतिका वर्षदेखि बस्दै आएको घर भत्काउनु पर्दा मनमा त नरमाइलो लाग्छ नै, तर पनि हामीले मन बुझायौँ कि जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। सो गाइस, त्योभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको डे 34 मिनी भ्लगमा। आएपछि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको हाम्रो दिनको सुरुवात हुन्छ मिलमा भएको टिङहरू निकाल्नुदेखि लिएर, किनकि फर्स्टमा भाइ र म भएर गएर मिलमा भएको टिङ, यहाँ अगाडि देखिरहेको ठाउँमा हाम्रो मिल थियो क्या, त्यहाँ मिलमा भएको टिङहरू सबै झिक्यौँ, झिकेर एक ठाउँमा कलेक्ट गऱ्यौँ, किनकि हामीले अर्को ठाउँमा मिल सार्न छ नि त। सो त्यहाँ काम लाग्छ यी टिङहरू, त्यसको लागि चाहिँ हामीले सबै टिङहरू निकालेर अनि एक ठाउँमा राख्यौँ। सो टिङहरू राखिसकेपछि अनि फेरि टिङहरू बोक्न थाल्यौँ, किनकि एक ठाउँदेखि अर्को ठाउँमा अनि टिङ बोक्यौँ। सो त्यसपछि चाहिँ हामीले घर पछाडिको घरको पनि टिङहरू निकाल्यौँ, अगाडि मिलको निकाल्यौँ भने पछि घरको पनि निकाल्यौँ। घरको टिङ निकालिसकेपछिको कस्तो देख्दो रहेछ भनेर म एकछिन हेर्न गएको थिएँ कि कस्तो नरमाइलो लागेको भने अर्कै देखेको, कति सानो घर देखेको, हिजो अस्ति कति ठुलो लाग्थ्यो। अब त्यही घरभित्र अटाएको थियौँ नि हामी, अब त्यहीँ खाटहरू अटेको थियो, टेबल बेन्च अब सबै कुरा अटेको थियो भने आज कस्तो सानो लागेको, एकछिन हेरेँ त्यहाँनिर, तर पनि रमाइलो लागिरहेको थियो। अनि हाम्रो घरदेखि आज हेर्नु न, खुल्ला घरदेखि आकाश देखिरहेको छ। अनि यताउता हेरेँ अनि कस्तो रमाइलो पनि लागिरहेछ, खुसी पनि लागिरहेको छु, किनकि खुसी पनि लागिरहेछ अब नयाँ घर बन्दैछ भन्ने हिसाबले, तर दुखी पनि भइरहेको छु कि यतिका वर्षदेखि बस्दै आएको घर एक्कासी भत्काउनु पर्यो अनि भनेर। अनि सो यहाँ हेर्नु है, हाम्रो झ्यालदेखि देखिने भ्यू, यो झ्यालदेखि केही पनि देखिँदैन थियो क्या हाम्रो। हिजो अस्ति चाहिँ अगाडि मिल भएको भएर यो घर नै देखिँदैन थियो कि पछाडि घर छ कि छैन भन्ने थाहा हुँदैन थियो, किनकि टिङले पुरै अगाडि छापिदिएको थियो नि त रोडसम्म नै। सो त्यसैले चाहिँ केही पनि देखिँदैन थियो। तर आज चाहिँ कति खुल्ला फराकिलो ठाउँ देखेको बाहिरको चाहिँ, तर घर चाहिँ कति सानो देखेको, तर घर सानो त्यति देखे जति सानो त थिएन जस्तो लाग्थ्यो, हिजो अस्ति त ठुलै लाग्थ्यो मलाई, तर त्यस्तो भइरहेको थियो। सो एकछिन त्यहाँ घरतिर गएँ, अनि त्यसपछि त्यहाँदेखि यताउता हेरेँ, अनि यहाँ फेरि फर्केँ म त। यहाँ हेर्नु न पछाडि मिल कस्तो देखिरहेको छ कि, कस्तो हाँसो उठ्दो पो छ। सो त्यसपछि आइपुग्यो हाम्रो बालु हो, बालुको दुईवटा ट्रक मगाएको थियौँ हामीले। सो ट्रकमा बालु आयो, अनि त्यसपछि आएर हामी बालु अनलोड गर्न थाल्यौँ सबैजना भएर। एकछिन दादाहरू सबै आउनुभएको थियो, एकछिन सबै सबै मिलेर अनि बालुहरू अनलोड गऱ्यौँ, किनकि बालु अनलोड गर्दा चाहिँ ढाड दुख्ने हुन्छ क्या। त्यसपछि दादाहरू यहाँ हेर्नुहोस् है, हाम्रा कामदारहरू यिनीहरूले नि गर्छन् नि, लास्टै रहर लाग्ने उमेर हुँदो रहेछ यो चाहिँ यिनीहरूको। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। Bye bye everyone.